यहाँ पनि दुम्सी काँडा छ। यसले होच्यो भने यति दुख्छ नि, एकदमै के हुन्छ, पेन हुन्छ। त्यही भएर केयरफुल्ली है।
पनि ब्रेडिङ गर भने हो, ब्रेडिङ गर भनेको पानी गर भने हो, क्रम्बिङ गर भनेको पानी गर भने हो।
यता चाहिँ मायोनिज बनाउँदै हुनुहुन्छ है, दुईजना साथीहरूले मायोनिज सस बनाउँदै हुनुहुन्छ। माछा काटिरहेछ।
के बन्छ?
जहिले पनि हामीले याद गर्दा कुन चाहिँ 12 o'clock भन्ने हुन्छ। म राइटी छु भने मैले यताबाट काट्छु नि त, यो मलाई के पर्छ, हात पर्छ। अब यसैलाई मैले यताबाट काट्न मिलेन, अप्ठ्यारो हुन्छ मलाई, त्यही भएर मैले यसलाई के गर्छु, यता पुच्छरबाट सुरु गर्छु क्या। त्यो भन्नु भन्छ क्या है। तपाईँहरूलाई चाहिँ के सबैलाई फिस दिन्छु है। त्यसो भएपछि एकजनाले एउटा फिले निकाले, अर्कोले के निकाले, अर्को फिले निकाले। ओके, भन्दा फर्स्टमा तपाईँले यसलाई फिसलाई चाहिँ केयरफुल्ली ह्यान्डल गर्नु पऱ्यो। यहाँनिर हेर्दा यो एकदमै भोज छ, काँडा जस्तो छ, दुम्सीको काँडा जस्तो छ, यहाँ पनि दुम्सीको काँडा जस्तो छ, यहाँ पनि दुम्सीको काँडा छ। यसले होच्यो भने यति दुख्छ नि, एकदमै के हुन्छ, पेन हुन्छ। त्यही भएर केयरफुल्ली है। अब सबभन्दा फर्स्टमा हामीले के बुझ्नुपर्छ भने यो फिसको यहाँ बिचमा मात्रै एउटा के हुन्छ, काँडा हुन्छ, अन्त यसको काँडा हुँदैन है। अनि यो देख्नुभयो, यो छामेर हेर्नुहोस् त, हो यो काँडा हो है, यहाँ पनि हड्डी हो। त्यही भएर तपाईँले म ठुलो निकाल्छु, यो सबै निकाल्छु अनि म धेरै निकाल्छु फिस भन्यो भने चाहिँ वर्थलेस हो। किनभने तपाईँले फिस अहिले निकाल्दाखेरि यहाँबाट यति यति र यसको चाहिँ यो हड्डीको भागभित्र बनाएर यति मात्रै निकाल्ने हो। योभन्दा तपाईँ तल जानु पनि यसरी काट्न थाल्नुपर्छ, त्यहाँ मिटै छैन क्या, फ्याट मात्रै हुन्छ। त्यही भएर यसमा यहाँ ध्यान दिएर हेर्नुभयो भने यहाँ थिचेर हेर्नुहोस् त, हड्डीको बिचमा यहाँ अलिकति बल्ल मासु छ, हेर्नुभयो, गिलो हुन्छ क्या। यतातिर चाहिँ सबै हड्डी हुन्छ, थोरै यहाँनिर मिट हुन्छ, यता पनि के हुन्छ, साह्रो हुन्छ। यो किन मैले तपाईँलाई यस्तो देखाएको भने यही पार्टमा चाहिँ हामी यसरी के गर्छौँ, नाइफलाई भप्प यसरी के गर्छौँ, छिराउँछौँ। यहाँ तल जाँदा पनि जाँदैन, बोन छ है। त्यस पछाडि अब यसलाई मैले यहाँ यसरी काटेर निकाल्छु। अब यहाँनिर छ नि, यसको यहाँनिर अलिकति हड्डी हुन्छ होइन, अहिले तपाईँले काट्यो भने यहाँ यस्तो घुमाउनु पर्छ क्या यसमा चाहिँ। र फिसलाई चाहिँ नि पोइन्ट टु बी नोटेड, यहाँ राखेपछि स्वार यसरी तान्ने हो अथवा यसरी सर्र तान्ने हो। यसरी छ्याक छ्याक सारङ्गी बजा जस्तो गऱ्यो भने एकदमै के हुन्छ, नराम्रो। फिस आफैमा के हुन्छ, सल्टी हुन्छ, त्यो नाले पनि हुन्छ खासमा चाहिँ।
सल्टी।
ल मैले यतिभन्दा धेरै हालिनँ, ओके हेर्नुहोस् है, मैले यतिभन्दा धेरै हालेको छैन है। ल योभन्दा के राखेँ मैले, धेरै हालेको छैन, ओके। सल्टी हुन्छ है। यो के भयो, पेपर, पेपरमा बरु not an issues, okay, paper not an issues. ल यो त्यस पछाडि के भयो है त। अब यस पछाडि म मस्टर्ड पेस्ट हाल्दिनँ क्या, मस्टर्ड पेस्ट हाल्यो भने कोटिङको काम गर्छ, लेमन जुसभित्र छिर्दैन क्या। त्यही भएर पहिला चाहिँ म के हाल्छु, थोरै मात्रै के हाल्छु, लेमन जुस हाल्छु है। लेमन जुस छैन भने हामी भिनेगर युज गर्न सक्छौँ, नथिङ टु वरी। यो एड गरेँ अनि यो के गरेँ मैले है। अब यसलाई मैले सानो रब गरेँ।
चिकनलाई सिजनिङ गर भन्यो भने Salt, paper, Worcester sauce राख्नु पर्यो।
Salt, pepper.
यसमा पनि फिसमा पनि वोर्सेस्टर र सस राख्न सकिन्छ। फ्लोरमा डस्ट गरिन्छ। सेकेन्ड एग वासमा डिप गरिन्छ। थर्ड ब्रेड क्रम्बमा कोट गरिन्छ भने त्यसलाई पाने अथवा ब्रेडिङ अथवा क्रम्बिङ है, जे भन्दा पनि हुन्छ।
ब्रेड क्रम्बमा।
ब्याटर फ्राई हुन्छ, एउटा चाहिँ क्रम फ्राई हुन्छ। आज चाहिँ यसमा डुबाउने चाहिँ क्रम फ्राई, अनि लास्टमा गर्ने चाहिँ ब्याटर फ्राई। तपाईँहरूसँग दुईवटा फिस छ हो प्रत्येक टेबलमा, एउटा चाहिँ क्रम फ्राई गर्ने, एउटा चाहिँ ब्याटर फ्राई, ठिक छ?
यता चाहिँ मायोनिज बनाउँदै हुनुहुन्छ है, दुईजना साथीहरूले मायोनिज सस बनाउँदै हुनुहुन्छ। अनि यता चाहिँ फ्रेन्च फ्राई बन्दैछ।
होइन, अब चाहिँ होला।
यस्तो मसला।
यस्तो त्यत्तिको कुक बन्छ टाइममा खन्याउनु कुक त्यतिकै हाल्नुहोस् यसमा।
नि त्यो के भन्छ हाम्रो, त्यो हाम्रो डेरिभेटिभ बन्छ होइन। अब यसमा हामीले यो टार्टर सस राखेको डेरिभेटिभ अस्ति के भयो, मेयोनिज भयो। त्यसको लागि के गर्नु पर्यो त, यसमा सबभन्दा फर्स्टमा चाहिँ के हाल्नु पर्यो, केपर्स। के भयो, केपर्स। यो के भयो, गर्किन, egg white, albumin,
Egg white boil, egg white
सालोस, ल सालो साल्नुहोस् है।
salad,
थोरै के भयो,
lemon juice.
Lemon juice भयो भयो भयो। सम्झिनुहोस् है, अर्को पालिदेखि यस्तोलाई फाइन चप गर्नुहोस् ल। किन फाइन चप गर्नुहोस्, यस्तो निकाल्दा ठुलो ठुलो पिस त्यस्तै मसँग एउटा सानो पिस छ भने मैले तानेँ भने त्यो यसमा के हुन्छ, त्यो मसिनो काटेको छ भने के हुन्छ, टाँसिन्छ नि त काट्ने। अनि मैले ठुलो ठुलो पिसहरू आयो भने बाइटमा पनि के हुन्छ, ओरिजिनल टेस्टलाई के छ, बिगार्छ। त्यही भएर सकेसम्म चाहिँ फाइन चप काट्नुपर्छ है।
एकदम
यसलाई चाहिँ अलिअलि कलरको लागि चाहिँ पार्सली चाहिँ थोरै। हाम्रो के रेडी भयो, टाटो सस रेडी टाटो सस है त।
टाटो टाटो सस,
यहीँ गर्छ, घटी छ, एकैछिनमा भइहाल्छ त्यो स्टक पाक।
कसैलाई त्यही चिज राम्रो लाग्न सक्छ, कसैलाई त्यही चिज के हुनसक्छ, नराम्रो हुनसक्छ होइन। त्यही अनुसार चाहिँ तर आफ्नो एउटा तरिका हो। जस्तै लाइक अस्ति मैले भने जस्तो food without garnish is just like the lady without के भन्छ है।
मेकअप,
त्यही भएर मात्रै हामी यसो यसलाई अलिकति केही सेप दिन कोसिस गर्छौँ है। र यसलाई मैले के गरेँ, यहाँनिर यसरी राखेँ। अब
त्यहाँबाट लिएर आउँदा हाम्रो छ।
होल स्टिमसँगै सर, कि लिफ मात्रै कि होल स्टिम?
हजुर, जहिले पनि एकछिन है, जहिले पनि हामीले याद गर्दा कुन चाहिँ 12 o'clock भन्ने हुन्छ, स्यालेड राखेको चिज चाहिँ नर्मली 12 o'clock हुन्छ। जस्तै वेटरहरूले दिँदाखेरि चाहिँ म गेस्ट भए पनि मलाई यसरी चाहिँ दिन्छ। त्यही तपाईँहरूले फोटो खिच्दा पनि यो हाम्रो के हुन्छ, प्लेटिङ है त। ल, अनि सुपलाई केही चिजले पार्सले गार्निस गरिहाल्यो।
ट्युबला।
यो